नमस्ते, म विराज भट्ट। तपाईहरू हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
स्पा भनेको चाहिँ हामी ओन्ली थेरापिस्ट। तपाईँले यो स्पा भनेर यो नसोच्नुहोस्, नराम्रो भनेर नसोच्नुहोस् कि आफ्नो हेल्थको केयर हो।
प्याच बोल्दै हाल्ने होइन, गर्दाखेरि चाहिँ कता कता आफूलाई हो कस्तो ठाउँमा काम गरेछु जस्तो लाग्छ होइन आफूलाई। तिनीहरूलाई तपाईँले थप्पड हान्नुहुन्छ कि या त मोटिभेट गर्नुहुन्छ?
होइन, थप्पड चाहिँ त्यस्तो हामी गर्दैनौँ। उहाँलाई नराम्रो शब्द उहाँले बोल्नुभयो भने हामी हुन्छ नि पोलाइटली भएर बोलिदिने, त्यसको बारेमा एक्सप्लेन गरिदिने होइन।
पोलाइटली बोल्नुहुन्छ अलि। हामी छौँ यतिखेर काठमाडौँको ठमेलमा छौँ। ठमेलमा पनि हेभनली स्पामा छौँ। यो निकै सुविधा सम्पन्न स्पाको रूपमा मान्ने गरिन्छ। आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभीको आजको यो विशेष बसाई काठमाडौँको मोटो ठमेल, त्यसमा पनि हेभनली स्पाको पेरिफेरीमा रहेको छ। हामीसँग स्पेसलिस्ट यानि कि थेरापिस्ट हुनुहुन्छ मनिषा घिसिङ हुनुहुन्छ। के हो त स्पा, के हो मसाज, यसका फाइदाहरू के के हुन्, यो किन आवश्यक छ हाम्रो शरीरको लागि, त्यो बारेमा तपाईँहरूलाई बढीभन्दा बढी जानकारी हामी दिनेछौँ। अब हामी आहा नेपाल टिभीको यो विशेष एपिसोडमा स्वागत गर्छौँ मनिषा घिसिङलाई। Welcome छ यहाँलाई।
धन्यवाद।
मनिषाजी एकदमै हिस्सी परेकी हुनुहुन्छ होइन, खुसी हुनुहुन्छ। के हो खासमा चाहिँ यो मसाज भनेको के हो, स्पा भनेको के हो, यो हामीलाई किन आवश्यक छ?
अब स्पा भनेको अहिलेको समाजमा चाहिँ अब नराम्रो भन्ने बुझिन्छ, तर पनि खासमा के हो भने अझै मान्छेले बुझ्न सकेको छैन कि स्पाको बारेमा। अब स्पा भन्ने त अझ राम्रै वर्ड हो, अझ मसाज सेन्टर भनेपछि चाहिँ मानिसले चाहिँ नराम्रो सोध्छ। त्यो भएर चाहिँ स्पा भनेको त्यो होइन कि आफ्नो हेल्थको लागि पनि, हेल्थको केयरको लागि हो भन्ने चाहिँ बुझिन्छ।
जस्तो तपाईँ चाहिँ यो क्षेत्रमा कति वर्ष भयो काम गर्न थालेको होइन, तपाईँको एक्सपिरियन्स, तपाईँले सुरुमा चाहिँ तालिम कहाँ सिक्नुभयो, अहिले यो हेभनली स्पामा चाहिँ कसरी काम गर्नुभएको छ, थेरापिस्ट हुनुहुन्छ नि त, अलिकति यहाँको अनुभव।
म चाहिँ यहाँ 2 वर्ष अघिदेखि काम गरेको हो। 2 वर्ष, लगभग 2.5 वर्षै भइसक्यो। मैले थेरापिस्ट ट्रेन भनेको नि यहीँबाट लिएको हो।
ए भनेपछि यो ठाउँबाट लिनुभयो यहाँले।
हजुर, यहीँबाट लिएको हो।
अनि जस्तो यहाँ आउने तपाईँको चाहिँ कस्टमरहरूमा चाहिँ कुन देशको बढी आउनुहुन्छ होइन, उहाँहरूको बिहेभियर कस्तो छ त्यो पनि भनिदिनुहोस् न अलिकति।
हजुर, यहाँ हाम्रो भनेको चाहिँ अब नेपाली कस्टमर नै बढी हुन्छ। Then त्यसपछि चाहिँ इन्डियन सबै कन्ट्रीको मान्छेहरू, गेस्टहरू आउनुहुन्छ। बढी चाहिँ अब त्यही फरेनरहरू आउनुहुन्छ।
बिहेभियर चाहिँ कसको चाहिँ तपाईँलाई अलि मन पर्दैन, अलि हुन्छ नि नटखट एटिट्युडवाला होइन, नेगेटिभिटी देखाउनेवाला चाहिँ कुन देशको नागरिक हुन्छ बढी,
हजुर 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 हजुर। त्यसमा चाहिँ अब भन्नै पर्दा चाहिँ होइन,
भनिदिनुहोस् आज मिडियामा।
इन्डियन
इन्डियनहरू है
गेस्टहरू चाहिँ अलिकति अब अपशब्द, त्यस्तो अपशब्द त बोल्ने होइन कि अब बिहेभियर उहाँहरूको हेराइ चाहिँ अलि नराम्रो जस्तो नै देखिन्छ, वास्तविक कुरा भन्ने हो भने चाहिँ होइन।
अपशब्द बोल्छ इन्डियनहरू चाहिँ अलिकति त्यो मामलामा अगाडि छन्।
हजुर हजुर हजुर। उहाँहरूको मानसिकता चाहिँ मसाज भनेपछि केटीहरू हेर्ने भन्ने तरिकाले आउनुहुन्छ कि त्यो भएर चाहिँ हो उहाँहरूको। अब
के के छ यहाँ चाहिँ हाम्रो हेभनली स्पाका सुविधाहरू के के छन् यहाँ? अरूभन्दा यो हेभनली स्पा किन फरक छ, किन राम्रो छ, किन सुविधा सम्पन्न छ?
हाम्रो यहाँ चाहिँ अब अरूभन्दा सबै अब फेसिलिटीहरू राम्रै छ होइन। अब साउना, स्टिम, ज्याकुजी, त्यसपछि मसाजका आइटमहरू, पार्लर आइटमहरू, सलुन सबै छ। त्यो हजुर, सबै कुराहरू छ।
सबै कुराहरू छ होइन त? महिला पुरुष दुइटैको लागि चाहिँ उपयुक्त छ यो।
महिला पुरुष, हजुर, महिला पुरुष सबैको लागि हजुर।
जस्तो आइटमहरूमा जस्तो थाई मसाज भनेको छ, त्यहाँनिर आयुर्वेदिक मसाज भनेको छ, स्पेनिस मसाज भनेको छ होइन, सोना बाथ, स्टिम, अनि के के छ त्यहाँ, धेरै आइटमहरू छ, मलाई यादै भएन त्यहाँ। त्यो आइटमहरू जति पनि छ मेनुमा त्यो सबै छ यहाँ छ।
हजुर छ। हाम्रो मसाज आइटम भनेपछि अब धेरै आइटम हुन्छ होइन। मसाजमा नि अब होल बडी ओइल मसाज हुन्छ एउटा, त्यसपछि ड्राई मसाज हुन्छ, त्यसपछि अब पार्सल मसाज भनेको चाहिँ only foot, only head and shoulder, only spinal हुन्छ। त्यो हो मसाजको आइटम भनेको धेरै आइटम हुन्छ।
ए त्यो भनेपछि
त्यसमा पनि अब त्यो ओइल मसाजमा पनि धेरै आइटमको मसाजहरू हुन्छ। त्यो
शिरोधारा भनेको के हो खासमा चाहिँ?
शिरोधारा भनेको चाहिँ कस्तो हो भन्दाखेरि होल बडी ओइल मसाज हुन्छ, एन्ड then हाम्रो यो शिरमा भनेको हट ओइल झार्ने हो।
त्यही हो, मसाजकै आइटम हो शिरोधारा भनेको नि। अब शिरोधाराले चाहिँ कस्तो हुन्छ भन्दाखेरि माइन्ड ब्रेन त्यो फ्रेस गर्ने, अनि हजुर माइन्ड फ्रेस गर्ने, त्यही हो माइन्डलाई त्यही।
हजुर, माइन्ड फ्रेस गर्ने। दर्शकवृन्द, तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई चियाउँदै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई चियाइरहनु भएको छ? पछिल्लो समयमा नेपाली युवा युवतीहरू, वृद्धहरूदेखि लिएर हरेकलाई चाहिने चिज पनि हो स्पा, यानि कि massage, body massage, foot massage, head and shoulder massage, overall सबै कुराहरू चाहिने आवश्यक छ। हामी हिँड्छौँ, गाडी चढ्छौँ र यात्रा गर्छौँ, हाम्रो शरीरको कुनै नसामा, हड्डीमा चाहिँ समस्या आउँछ। त्यो समस्याको निराकरण गर्नको लागि सजिलो बनेको छ अहिले स्पा। त्यसमा पनि हेभनली स्पाको नाम यदाकदा अरूको हिसाबमा चाहिँ अग्रपङ्क्तिमा आउँछ। काठमाडौँको मुटु ठमेलमा छ यो, ठमेलको पनि नर्सिङ चोकको आडमै रहेको छ हेभनली स्पा। अरू स्पाहरूको दाँजोमा यो निकै अगाडि र उत्कृष्ट मानिन्छ। हेभनली स्पामा चाहिँ लगभग कतिजना काम गर्नुहुन्छ तपाईँहरू स्टाफहरू?
हाम्रो स्टाफ थेरापिस्टहरू हुनुहुन्छ 15-16 जना।
16 जना है।
हजुर, हाम्रो चाहिँ फेरि फिमेल मात्रै थेरापिस्ट होइन, मेल पनि हुनुहुन्छ, भाइहरू पनि हुनुहुन्छ।
जस्तो कस्टमरहरूले चाहिँ म योसँग लिन चाहन्छु थेरापी भन्न पाउँछ कि तपाईँहरूले नै पठाउनुहुन्छ?
हामी त्यस्तो थेरापिस्ट चुज गरेर पठाउँदैनौँ, जसको टर्न हो उहाँ नै जानुहुन्छ।
ए, टर्न अनुसार हुँदो रहेछ, पालो होइन, पालो पहिलो।
हजुर हजुर। अब गेस्टले पनि भन्नुहुन्छ कि अब थेरापिस्ट देखाउनुहोस्, तर हाम्रो चाहिँ यहाँ थेरापिस्ट देखाउँदैन, किनभने उहाँहरू मसाज लिन आउने हो नि त, लेडिज हेर्न आएको होइन। एन्ड अब अर्कै मसाज हुन्छ नि त, अब मान्छेले भन्छ मसाज।
अर्कै भन्नुभयो यहाँले शब्द है, अब किनकि मिडियाबाट कुरा जान आवश्यक छ।
हजुर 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 हजुर
जस्तो कि हस्पिटालिटीहरू जस्तो यहाँको जुन छ, कुनै पनि हस्पिटलमा चाहिँ नर्सले जुन सेवा दिनुहुन्छ, नर्सिङ केयरको नाममा जुन राम्रो सेवा पाएर बिरामीको बिराम सन्चो हुन्छ, रोग सन्चो हुन्छ नि, त्यो भनेको एकदमै माथि लेभलबाट हेरिन्छ, हेर्ने दृष्टिकोणै फरक हुन्छ।
हजुर हजुर हजुर
तर मसाजमा, स्पामा काम गर्ने दिदीबहिनी भनेपछि ए त्यहाँ काम गर्ने हो भनेर अलिकति छाती फुलाएर म यो काम गर्छु भन्ने खालको अवस्था समाजमा छैन। त्यो चेन्ज गर्न आवश्यक छ। सबै मसाज त्यस्तै हुँदैनन्, सबै स्पा त्यस्ता हुँदैनन्, सबै चम्किलो वस्तु हिरा कहाँ हुन्छ र, त्यो कुरा हामीलाई थाहा छ नि। त्यसले गर्दा ती स्पाहरू, ती मसाजहरू जो अनैतिक क्रियाकलापमा लागेका छन् तिनीहरूलाई चाहिँ सरकारले कि त एउटा रेड लाइट एरिया तोक्नु पर्यो कि एउटा मापदण्ड बनाउनु पर्यो, होइन भने तिनीहरूको चाहिँ बन्द गरिनुपर्छ, कोल्याप्स गरिनुपर्छ भन्ने हाम्रो माग पनि हो, सबैको माग पनि हो। नेपाल हिन्दू राज्य होइन, यतिखेर धर्मनिरपेक्ष भइसकेको अवस्थामा चाहिँ स्वतन्त्र ढङ्गले चाहिँ हरेक नागरिकले जिउने अधिकार, बाँच्ने अधिकार र काम गर्ने अधिकार रहेको छ। कसैको नाममा तथा नाम बोल्ने अधिकार कसैलाई पनि छैन, जेपिटी बोल्न पाइँदैन। र मसाजको पनि ग्रेडिङ होस् भन्छौँ हामी त, स्पाहरूको पनि ग्रेडिङ होस्, राम्रो स्पाको दर्जा एउटा होस् र जो अलिकति त्यो लयबाट अन्यत्रै जान्छन् ती स्पाहरू र मसाजको चाहिँ लय फरक होस्, ग्रेडिङ सिस्टम छुटाउनुपर्छ। सरकारको ध्यानाकर्षण हामी पनि गराउन चाहन्छौँ आहा नेपाल टिभी मार्फत। के भन्न चाहनुहुन्छ, जस्तो अन्य स्पाहरूमा, मसाजहरूमा चाहिँ अनैतिक क्रियाकलाप भइरहेको छ होइन, र त्यो क्रियाकलाप भइरहँदाखेरि यहाँहरूलाई त्यो दाग लाग्ने गरेको छ, तपाईँको स्पामा पनि हुन्छ कि भनेर चाहिँ कस्टमर कति त आउँछन् पनि होला,
आउनुहुन्छ, अब सोध्नुहुन्छ उहाँले।
के जवाब दिनुहुन्छ यहाँले?
हामीले चाहिँ अब त्यसो हुँदैन, हाम्रो स्पा भनेको चाहिँ हामी ओन्ली थेरापिस्ट। तपाईँले यो स्पा भनेर यो नसोच्नुहोस्, नराम्रो भनेर नसोच्नुहोस् कि आफ्नो हेल्थको केयर हो, आफ्नो हेल्थको लागि हो भन्ने सोच्नुहोस् भनेर चाहिँ हामी जवाफ दिन्छौँ, त्यही हो होइन।
कतिले त त्यो अपशब्द बोल्छन् होला, प्याचअप बोलिदिइहाल्ने होइन, गर्दाखेरि चाहिँ कता कता आफूलाई हो कस्तो ठाउँमा काम गरेछु जस्तो लाग्छ होइन आफूलाई। तिनीहरूलाई तपाईँले थप्पड हान्नुहुन्छ कि या त मोटिभेट गर्नुहुन्छ?
होइन, थप्पड चाहिँ त्यस्तो हामी गर्दैनौँ। उहाँलाई नराम्रो शब्द उहाँले बोल्नुभयो भने हामी हुन्छ नि पोलाइटली भएर बोलिदिने, त्यसको बारेमा एक्सप्लेन गरिदिने होइन, त्यही गरिदिन्छौँ हामी।
पोलाइटली बोल्नुहुन्छ अहिले। दर्शकवृन्द, हामी छौँ यतिखेर काठमाडौँको ठमेलमा छौँ, ठमेलमा पनि हेभनली स्पामा छौँ। यो निकै सुविधा सम्पन्न स्पाको रूपमा मान्ने गरिन्छ। धेरै ठाउँमा हामी गइरहँदाखेरि, धाइरहँदाखेरि चाहिँ यहाँको बारेमा यदाकदा हामीले चर्चा परिचर्चा सुनेर हामी यहाँसम्म आएका हौँ। र स्पालाई पछिल्लो समयमा नेपालमा पनि राम्रो तरिकाले हेर्ने दृष्टिकोणमा हामीले चेन्ज गरिनुपर्छ। स्पा नराम्रो ठाउँ, नराम्रो स्थल होइन, नराम्रो यो अफिस पनि होइन र नराम्रो काम यहाँ गरिँदैन भन्ने कुराको लागि एउटा चोटिलो प्रहार पनि हो यो। यहाँ नराम्रो काम हुँदैन, यहाँ राम्रो काम गरिन्छ भन्ने कुराको लागि पनि एउटा उदाहरण बनेको छ। हेभनली स्पाका चाहिँ सञ्चालक बबी श्रेष्ठ हुनुहुन्छ, निकै मेजासिला, लब्ध प्रतिष्ठित व्यक्ति पनि हुनुहुन्छ।
पछिल्लो समयमा चाहिँ नेपालीहरूको फ्लोइङ धेरै बढेको छ स्पाहरूमा चाहिँ। नसा सम्बन्धी, हार्ट सम्बन्धी समस्याहरूको निराकरण पनि हुने गर्छ मसाजबाट। हामीले मसाजमा काम गर्नेलाई चाहिँ मसाज थेरापिस्ट या चाहिँ थेरापिस्ट मात्र पनि भन्ने गरेका छौँ। यो एकदमै राम्रो पनि हो र प्राकृतिक चिकित्साको रूपमा पनि लिने गरिन्छ यसलाई। जस्तो मनिषाजी, यो स्पामा चाहिँ पर आवरको हिसाबमा चाहिँ मसाज, फुल बडी मसाज गर्नु पर्यो भने नेपालीहरूलाई र बाहिरको फरेनरहरूलाई चाहिँ के छ रेटमा चाहिँ तलमाथि?
हाम्रो चाहिँ रेटमा अब 60 मिनटको मिनट आवरको हिसाबले हुन्छ। अब 60 मिनटको चाहिँ 3000 छ भने 90 मिनटको 4000, 120 भनेको 2 आवर्सको चाहिँ 5000 छ हाम्रो मेनुमा चाहिँ। त्यसमा नि अब डिस्काउन्ट हुन्छ रेगुलर कस्टमरदेखि लिएर। अब रेगुलर कस्टमरलाई चाहिँ हामी 50% अफमा दिन्छौँ। अनि त्यसपछि अब फरेनरहरूलाई चाहिँ डिस्काउन्ट माग्नुभयो भने 20% अफसम्म दिन्छौँ हामी। त्यो गरेर 2400सम्म हुन्छ।
हुन्छ गरे एकजना एक घन्टाको लागि।
हजुर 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 हजुर
जस्तै हामी जस्तो मान्छेहरू पनि यहाँ स्पाको लागि आयौँ भने के हुन्छ हामीलाई सहुलियत?
हजुर हजुर।
पार्ट अफ जोग होइन, केही छैन, जो नयाँहरू जो आउनुभयो उहाँहरूलाई पनि छुट हुन्छ।
छुट हुन्छ, हुन्छ छुट।
मनिषाजी, तपाईँको परिवारप्रति के छ? परिवार यो पेसामा तपाईँ आबद्ध भइरहँदाखेरि परिवारमा यो कुरा थाहा छ कि छैन? परिवार सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? को को हुनुहुन्छ परिवारमा चाहिँ?
मेरो चाहिँ परिवारमा मम्मी हुनुहुन्छ, ड्याडी हुनुहुन्न, अनि त्यसपछि दिदी तिनजना, एकजना भाइ हुनुहुन्छ। मेरो चाहिँ फ्यामिलीमा सबैलाई थाहा छ म यहाँ काम गर्छु।
सबैले थाहा छ, जो सेटिस्फाई हुनुहुन्छ उहाँहरू।
हजुर, थाहा छ।
तपाईँको चाहिँ सेलरी कसरी, मन्थली सेलरी हुन्छ नि, सेलरीको रूपमा तपाईँले पेमेन्ट पाउनुहुन्छ कि या त एज अ कस्टमरको हिसाबमा पाउनुहुन्छ?
हजुर, हाम्रो चाहिँ अब स्यालेरी मन्थली स्यालेरी नै पाउँछौँ, प्लस त्यसमा चाहिँ 10% कस्टमर पर कस्टमर 10%।
महिनामा कतिजना तपाईँसँग चाहिँ तपाईँले कस्टमरको चाहिँ जो स्पामा चाहिँ तपाईँले चाहिँ बडी मसाज गर्नुभयो त्यसको आधारमा तपाईँलाई पैसा कतिपय जस्तै कस्टमरले टिप्स पनि छोड्नुहुन्छ होला नि त, टिप्स छोड्नेहरूमा चाहिँ कुन देशको नागरिकहरू बढी हुनुहुन्छ?
हजुर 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 हजुर। उहाँहरूले अब छोड्नु त्यसमा त अब
तपाईँलाई सम्झना हुन्छ नि त कहिलेकाहीँ टिप्स छोड्दाखेरि तपाईँहरूले एउटा ल है काम गर्नेहरूलाई एउटा त्यो वातावरण राम्रो पनि हो, प्रोत्साहन हुन्छ, ओहो मैले राम्रो गरेछु भन्ने हुन्छ नि त
प्रोत्साहन हुन्छ। हजुर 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 हजुर। त्यसमा चाहिँ अब ओभरअली सबैले छोडिरहेको हुन्छ अब।
सबैले है।
हजुर।
जस्तो यहाँ यो ठाउँमा चाहिँ नयाँ मान्छेले काम गर्नको लागि कोही आबद्ध हुन आयो भने उसलाई ट्रेनिङ गर्नुपर्ने के छ प्रावधानहरू?
ट्रेनिङ दिन्छौँ हामी पहिला।
नयाँ कोही आयो भने काम गर्न पाउँछ उसले
पाउनुहुन्छ उहाँले चाहिँ सिधै थेरापिस्ट काम गर्न चाहिँ पाउनुहुन्न। उहाँलाई पहिला हजुर 3 महिना ट्रेनिङमा राखेर
सिक्दै? त्यो ट्रेनिङको बेलामा चाहिँ उसले केही पेमेन्ट गर्नुपर्छ पर्दैन?
पेमेन्ट गर्नुपर्छ, चार्ज लाग्छ।
कति जति लाग्छ?
हजुर
नयाँहरूले पनि हामीलाई सोधिरहनु भएको छ होइन, स्पामा कसरी काम गर्ने भन्ने कुरो पनि आउँछ कि
हजुर। त्यो त अब हेरेरै हुन्छ, अब सबै सिक्ने हो भने त चार्ज।
4 मन्थ चाहिँ जति उसले सिक्नु पऱ्यो होइन, त्यो बेला उसले पैसा पाउँदैन
हजुर, स्यालेरी बेसिसमै हुन्छ, तर उहाँलाई चाहिँ डाइरेक्ट थेरापिस्टमा राखिन्न, उहाँलाई सिकाएर हात बसाएर मात्रै।
मात्र राखिन्छ।
हजुर
जस बबी श्रेष्ठजीले एउटा राम्रो सरकारबाट जुन नहुने काम पनि गरिदिनु भएको छ, बेरोजगारी समस्यालाई चुनौती दिएर एउटा चाहिँ रोजगारीको अवसर सिर्जना गर्नुभएको छ बबी श्रेष्ठजीलाई। उहाँको यो कामलाई हामी सराहना गर्छौँ। आत्मसम्मान उहाँले जुन पाउनुभएको छ, एउटा खालको उचाइ पाउनुभएको छ, त्यो हामी उहाँलाई चाहिँ सल्युट पनि गर्छौँ। दिदीबहिनीहरू धेरैजना बेरोजगार हुनुहुन्छ नेपालमा, दाजुहरू पनि त्यस्तै हुनुहुन्छ। यहाँ मेल फिमेल दुइटै हुनुहुन्छ थेरापिस्टहरूमा चाहिँ रोजगार पाउनु भएको छ, रोजीरोटी भएको छ, घर परिवारलाई पाल्नु पनि भएको छ होइन, खुसीको कुरा पनि हो। तपाईँको जस्तो मैले सोधिहालेँ, सेलरी कति जति हुँदो रहेछ तपाईँलाई चाहिँ मन्थली चाहिँ? पुरानो पनि हुनुहुन्छ यहाँ चाहिँ
हजुर, मन्थली स्यालेरी त त्यही अब 10देखि 15सम्म।
होइन, रेन्ज भनिदिनु भयो कि भन्नाले कतिले कति होला भन्ने हुन्छ होइन, ओहो लाखौँ पो आउँछ कि भन्ने खालको होइन, 10 देखि 15को रेन्जमा छ के अरे।
हजुर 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 हजुर।
दर्शकवृन्द, हामी लगभग अन्त्यतिर आएका छौँ। कुराकानी कस्तो लाग्यो, के लाग्यो कमेन्ट गर्नुहोला। अलि यो फरक खालको भिडियो बनाएका छौँ हामीले। हामी सधैँ कलाकारसँग कुराकानी गर्थ्यौँ, मुभीहरूको बारेमा भन्थ्यौँ र विभिन्न काण्ड प्रकाण्डमा हामी टिका टिप्पणी गर्थ्यौँ, तर यो अलिक फरक र विशेष पनि छ। ठमेल र दरबार मार्गमा चाहिँ जति पनि खुलेका छन् स्पाहरू, सबै स्पाहरू एकदमै राम्रा भएका छन्। अहिले पछिल्लो समयमा आएर चाहिँ मापदण्ड अन्तर्गत परेका स्पाहरू एकदमै राम्रा छन्। नेपाली जनमानसमा एक खालको राम्रो सन्देश पनि गएको छ। स्पामा गएर हामीले प्राकृतिक चिकित्साबाट चाहिँ आफ्नो शरीरका हरेक समस्याहरूको स्थायी समाधान गर्न सक्छौँ भन्ने खालको उदाहरण बनेको छ। हेभनली स्पा यो राम्रो कुरा पनि हो। हामीले एलोपेथिक आयुर्वेदिक मात्र होइन, हामीले चाहिँ नि फिजियोथेरापी जस्तै स्पामा पनि हामी चाहिँ मसाज गराएर चाहिँ हाम्रो बडीलाई रिलिफ दिन सक्छौँ, अझ तन्दुरुस्त बनाउन सक्छौँ भन्ने खालको यहाँबाट हामीले चाहिँ पाउँछौँ सेवा सुविधाहरू। तपाईँहरू पनि यदि आउनु भएको छैन भने एकपटक आएर नेपालीहरूले चाहिँ एकपटक हेभनली स्पामा आएर सेवा लिन सक्नुहुनेछ। एकदमै राम्रो हस्पिटालिटी रहेको छ यो स्पामा चाहिँ र यहाँका स्टाफहरू एकदम मिजासिला, मिठो, राम्रा पनि अति राम्रा देखिहाल्नुभयो मनिषाजीलाई। अनि के भन्न चाहनुहुन्छ मनिषाजी अन्त्यमा चाहिँ? अन्त्यमा मनिषाजीको के छ भनाइ, के छ भन्न चाहनुहुन्छ लाखौँ दर्शकहरूलाई, के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने मसाज भनेको तपाईँहरूले यो नसोच्नुहोस् कि नराम्रो हो भनेर नसोच्नुहोस्। अहिलेको समयमा हेर्दाखेरि चाहिँ स्पामा काम गरेको भन्दाखेरि केटीहरूलाई ए स्पामा काम गर्ने केटीहरू भन्ने जस्तो नजरले हेरिन्छ। त्यो चाहिँ अलि राम्रो हुनु पर्यो, राम्रो होइन।
राम्रो होइन त्यो, त्यस्तो यहाँ हुँदैन भन्नुभयो,
हजुर हजुर, त्यस्तो होइन। तपाईँहरूले अब बुझ्नुहोस्, एकचोटि हेर्नुहोस् स्पा भनेको कस्तो हो, नराम्रो भन्ने तरिकाले नहेर्नुहोस्। एकचोटि हजुरहरू आउन सक्नुहुन्छ, हेभेनली स्पामा सर्भिस लिन सक्नुहुन्छ, आउन सक्नुहुन्छ। त्यही हजुर हजुर, सबैमा त्यही भन्न चाहन्छु।
त्यही कुरा नै राख्नुभयो यहाँले। पक्कै पनि दर्शक महानुभावहरू, सबै स्पामा नराम्रो हुँदैन, सबै मसाजहरू नराम्रा हुँदैनन्, सबै स्पाहरू नराम्रा पक्कै पनि हुँदैनन्। तपाईँहरूलाई यदि विश्वास लाग्दैन भने एकपटक हेभनली स्पामा आएर तपाईँहरूले चाहिँ यहाँको सुविधाहरू लिन सक्नुहुनेछ। तपाईँहरूलाई छुट पनि रहेको छ। त्यसले गर्दाखेरि हाम्रो बडीका लागि अति आवश्यक चिज पनि हो यो। यति भन्दै जे होस् आफ्नो अमूल्य समय खर्चिनु भयो आहा नेपाल टिभीलाई, मनिषा घिसिङजीलाई thank you so much.
Thank you so much Aaha Nepal टिभीलाई पनि। आज मैले बोल्न पाएँ, आज मेरो मनको कुरा राख्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। हस्।
यति भन्दै आजको एपिसोडबाट म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।